नेपाल मगर सङ्घको एउटा जुझारु भातृ संस्था नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिको यो 8औं राष्ट्रिय महाधिवेशन तथा 81औं वार्षिक साधारण सभाका समुद्घाटन समारोहका सभाध्यक्ष तथा यस संस्थाका अध्यक्ष आदरणीय दीपसागर थापा मगरज्यू, नेपाल मगर सङ्घ केन्द्रीय समितिका सहअध्यक्षज्यू लगायत ड्यासमा आसीन हामी तन्नै पदाधिकारीज्यूहरू, त्यसै गरेर भातृ संस्थाका महिला सङ्घ अध्यक्षज्यू, त्यसै गरेर हाम्रो सम्पर्क समन्वय समितिका पदाधिकारीज्यूहरू र युवा सङ्घका अध्यक्षज्यू, त्यसै गरेर अरू भातृ संस्था र आबद्ध संस्थाबाट पाल्नुभएका अतिथि महानुभावहरू, उपस्थित रहनुभएका मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिका पदाधिकारी सदस्य सल्लाहकारज्यूहरू, त्यसै गरेर विभिन्न जिल्ला समिति, प्रदेश समिति, विभिन्न समितिबाट उपस्थित हुनुभएका प्रतिनिधि पर्यवेक्षक साथीहरू, उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूमा नेपाल मगर सङ्घ केन्द्रीय समिति तर्फबाट र सम्पूर्ण मगर समुदायको तर्फबाट सँगसँगै मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई जोरले जेदौ सिङमिङ पाउसै मगरात अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम मैले यहाँहरू सबैलाई करिब करिब 15 देखि 20 मिनट, अहिले हाम्रो पूर्ववक्ताज्यूहरूले भन्दछै थोरै मिनट भने धेरै चाहिँ म बोल्न चाहन्न। त्यस कारणले गर्दाखेरि आज म दुईवटा कार्यक्रम सकाएर यहाँ आएको हुनाले म पनि त्यत्तिकै थाकेको छु, तपाईँहरू पनि त्यत्तिकै थाक्नु भएको छ। त्यस कारणले गर्दाखेरि तनहुँमा मगर सङ्घको कार्यक्रम, त्यसपछि अर्को लोकसेवा सम्बन्धी दमौलीको कार्यक्रम सकाएर म 1 बजे त्यहाँबाट हिँड्ने क्रममा चाहिँ अलिकति आउने साधनले चाहिँ अलिक ढिलो गरेको हुनाले चाहिँ म यहाँहरू सबैलाई क्षमायाचना गर्न चाहन्छु। समयमै म उपस्थित हुन पाइनँ, त्यसप्रति म क्षमायाचना गर्न चाहन्छु र यहाँ सबैलाई धैर्यताको साथमा म के आग्रह र अनुरोध गर्न चाहन्छु भने स्वाभाविक हिसाबले यो मगर समुदायको महत्त्वपूर्ण संस्था हामीले आज जे एजेन्डा उठाइरहेका छौँ, आज हामीले पहिचान, अस्तित्व र गरिमाको जो एजेन्डा उठाइरहेका छौँ, हो त्यो पहिचान, गरिमा र अस्तित्वको चाहिँ रक्षा गर्नको लागि स्थापना भएको यो महत्त्वपूर्ण संस्था नेपाल मगर सांस्कृतिक सङ्घको आज हामी 8औं महाधिवेशन गर्दैछौँ, 21औं वार्षिक सभा साधारण सभा गर्दैछौँ। मलाई लाग्छ यहाँहरू सबैले जुन जुन जिल्लाबाट, जुन जुन क्षेत्र र भूगोलबाट यहाँ चाहिँ उपस्थित हुनुभएको छ, यहाँ सबैले मन, मस्तिष्क, दिल, दिमागमा मेरो आफ्नो भाषा, मेरो आफ्नो संस्कृति, मेरो आफ्नो रहनसहन, मेरो आफ्नो रीतिथिति, चालचलनको म एउटा दूत हुँ। म यसको एउटा यो समाजको म एउटा प्रतिनिधि पात्र हुँ, जसले बाउ र बाजेले, बजै र आमाले छोडेर गएका हाम्रा सभ्यताको आयामहरूलाई रक्षा गर्नको लागि चाहिँ मैले कतै न कतै कुनै न कुनै कोणबाट मैले भूमिका खेल्नुपर्छ भन्ने एउटा सङ्कल्प बोकेर यहाँ आउनुभएको छ। यो सङ्कल्प, यो योजना पूर्ण रूपमा चाहिँ सार्थक होस्, यो मानेमा यहाँ सबैलाई हार्दिक बधाई तथा यो कार्यक्रम, भव्य कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म के आग्रह र अनुरोध गर्न चाहन्छु भने जति पनि हाम्रो आज अहिले योभन्दा अगाडिको सातौँ महाधिवेशनबाट निर्वाचित हुनुभएका पदाधिकारी सदस्य साथीहरू, त्यसै गरेर चाहिँ अब आउन चाहने आठौँ महाधिवेशनबाट नयाँ बन्न चाहने पदाधिकारी सदस्य साथीहरू, त्यसै गरेर विगतमा बस्नुभएका पदाधिकारी सदस्य साथीहरू समेत यहाँ हुनुभएको हुनाले मैले अघि नै भने मैले लामो समय लिन्न, तर तपाईँहरूले केही समय सुन्नुपर्ने छ। ज्ञानेन्द्र पुन मगरको केही कुरा सुन्न जरुरी छैन, तर नेपाल मगर सङ्घ केन्द्रीय अध्यक्षको कुरा तपाईँहरूले सुन्न पर्नेछ। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई केही समय ध्यान आकर्षण गर्न चाहेँ र केही समय साइड टक नगरिकन, चाहे स्टेजको कुरा होस्, चाहे तल तपाईँहरू चाहिँ सहभागी रहनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूको कुरा होस्, प्रतिनिधि पर्यवेक्षक कुरा होस्, तपाईँ दायाँ बायाँ नगरिकन कम्तीमा पनि तपाईँले 15 देखि 20 मिनट तपाईँहरूले समय मलाई दिनुहुनेछ, त्यो आशा अपेक्षा म यहाँलाई गर्न चाहन्छु। मगर समुदाय हाम्रो आफ्नो ऐतिहासिक विरासत छ। यो विरासत तपाईँ सबैले हामीले जे सङ्कल्प गरिरहेका छौँ, जे हामीले आज आत्मसात गरेर यो हलभित्र प्रवेश गरिरहेका छौँ, यो हामी यो हलभित्र प्रवेश गर्दै गर्दाखेरि अथवा नेपाल मगर सांस्कृतिक सङ्घको चाहिँ यो चाहिँ हैसा खुर्पेटो र त्यो सँगसँगै त्यो भित्र रहेको संस्कृतिहरूको सांस्कृतिक कर्मीहरूको लोगो अङ्कित निलो झन्डा मुनि तपाईँहरू गोलबन्द हुँदै गर्दाखेरि पक्कै पनि आजभन्दा हजारौँ वर्ष अगाडि यो नेपाल भन्ने देश, नेपाल भन्ने भूगोल जहाँ जङ्गलै जङ्गल थियो, जहाँ कुनै बस्ती थिएन, जहाँ कुनै खेती गर्ने ठाउँ थिएन, हो त्यही जङ्गलै जङ्गल भएको भूगोललाई आबाद गरेर अथवा चाहिँ बस्तीयोग्य बनाएर, खेतीयोग्य जमिन बनाएर पहिलो सेटलरको रूपमा, पहिलो बासिन्दाको रूपमा हाम्रो पुर्खा यो धरतीमा चाहिँ पाइला टेके र एवं रीतिले आफ्नो जीविकोपार्जनको लागि किता, भ्याकुर, तरुल अथवा कन्दमूलहरू खाएर शिकार गरेर विभिन्न चाहिँ वन्यजन्तुहरूको चाहिँ शिकार गरेर, शिकार पोलेर खाएर हाम्रो पुर्खाहरू हुर्किँदै हुर्किँदै गइसकेपछि स्वाभाविक हिसाबले एउटालाई अर्कोको आवश्यकता बुझ्नलाई र बुझाउनलाई सङ्केतले मात्र पुगेन। अनि क्रमशः क्रमशः चाहिँ भाषाको विकास गर्ने, कसैको आवश्यकता पूर्ति गर्नलाई र कसैको चाहिँ कसै आफ्नो आवश्यकता चाहिँ माग गर्नलाई यो कुरा चाहिँ एकले अर्को कुरालाई सुन्न र सुनाउन र बुझ्न र बुझाउनको लागि चाहिँ भाषाको विकास भयो। सँगसँगै मगर समुदायको संस्कृति, मगर समुदायको भाषा यो सँगसँगै विकास हुँदै गएर मगर भाषाको विकास हुँदै गयो। र अब समाजभित्र भइसकेपछि एउटा मानिसको एउटा मस्तिष्कमा, एउटा शरीरमा हामीले भन्ने गर्छौँ 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भनेर भन्ने गर्छौँ। हो, त्यसलाई आत्मसात गरे हाम्रा वैज्ञानिक आमा बुवाहरू, बाजे बज्यैहरूले यो मगर समाज कुनै धार्मिक समुदाय नभइकन यो समाज सांस्कृतिक समूहको रूपमा चाहिँ तपाईँलाई हाम्रो मगर समाजलाई हाम्रो अग्रजहरूले विकास गर्दै जानुभयो। मादलको विकास भयो, खैजरीको विकास भयो, त्यसै गरेर विभिन्न खालका चाहिँ छालाका, विभिन्न खालका चाहिँ जनावरहरूको चाहिँ छालाबाट बनाइने, त्यसबाट निकालिने आवाजबाट, त्यो आवाजभित्र विज्ञान, आवाजभित्र त्योभित्र हाम्रो इतिहास जोडेर चाहिँ हाम्रो मगर समुदायले संस्कृतिको चाहिँ लागि मादल लगायतका बाजाहरूको विकास गरे। आज त्यो बाजा आज चाहिँ विश्वभरि यसका धुनहरूले सबैलाई मन्त्रमुग्ध गर्ने गर्छ। हो, यही संस्कृतिका जननी, यही भाषाका जननी, यही हाम्रो सभ्यताका जननीहरूको र हाम्रो पुर्खा हामीले हरेक माघे सङ्क्रान्तिमा पुज्ने गर्छौँ, पूजा गर्ने गर्छौँ र यो संस्कृतिलाई संरक्षण प्रवर्धन गर्नलाई हामीले चेली र कुटुम्बलाई चाहिँ हामीले पुज्ने गर्छौँ। माघे सङ्क्रान्ति जो मगरको राष्ट्रिय सांस्कृतिक पर्व हो। हामीले अहिले कौरा नाच्यौँ, सोरठी नाच्यौँ लगायतका थुप्रै संस्कृतिहरू हामी यहाँ देखाइरहेका छौँ। यसो गर्दै गर्दाखेरि यो मात्रै मादलको धुन अथवा यहाँ खैजरीको धुन मात्रै यो भित्र छैन, यो भित्र मनोविज्ञान छ, यो भित्र विज्ञान छ, यो भित्र मगर संस्कृति छ, यो भित्र मगर चाहिँ पन छ, यो भित्र मगर सभ्यता छ र यो भित्र मगरको संस्कृति छ। यही मगर संस्कार र संस्कृति संरक्षण गर्नलाई चाहिँ हामी नेपाल मगर सङ्घले आफ्नो चाहिँ सभ्यता हराउँदै गयो, आफ्नो संस्कृति मर्दै गयो, आफ्नो चाहिँ जातीय पहिचान हराउँदै गइसकेपछि नेपाल मगर सङ्घले अथवा तत्कालीन अग्रजहरूले 2012 सालमा आजभन्दा 70 वर्ष अगाडि हाम्रो अग्रजले मगर सुधार समाजको नामबाट हाम्रो संस्कृतिलाई संरक्षण गर्नुपर्छ, हाम्रो भाषालाई संरक्षण गर्नुपर्छ, हाम्रो वेशभूषालाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रो अग्रजहरूले चाहिँ मगर सुधार समाजको नामबाट 2012 सालमा मगर सङ्गठित हुँदै गए। यसको मुख्य उद्देश्य मगर सङ्घ स्थापना हुनुको।
हो, त्यो हाम्रो चाहिँ जीवन, हाम्रो चाहिँ दिनचर्या हो। यो कुरालाई चाहिँ संरक्षण सम्वर्धन गर्न सकिएन भने स्वाभाविक हिसाबले हामी अन्य जात र हामीमा, अन्य समाज र हामीमा केही पनि फरक हुँदैन। नाकले हामी सबै उस्तै छौँ, आँखाले हामी सबै उस्तै छौँ, हाम्रो अनुहार र फेसले हामी सबै उस्तै छौँ, तर त्यो समाज र हामी समाज मगर समाजमा फरक केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो सभ्यता, हाम्रो पहिचान, हाम्रो अस्तित्व रक्षाको लागि चाहिँ हाम्रो मगर अग्रजहरूले यही चिज रक्षा गर्नको लागि चाहिँ मगर सङ्घ खोलिएको, अरू कुनै कारणले खोलिएको थिएन। त्यसपछि क्रमशः क्रमशः पञ्चायती व्यवस्थाहरू सुरु हुँदै गइसकेपछि खास गरी 2039 साल फागुनको 15 गते तनहुँको दमौलीमा, जो आज म बिहान दमौलीमा एउटा कार्यक्रम सहभागी भएर पनि आएँ, त्यहाँ पहिलो राष्ट्रिय महाधिवेशन भइसकेपछि हामी लाङ्गाली परिवार सङ्घको नामबाट चाहिँ एउटा राष्ट्रिय सङ्गठनको आकार ग्रहण गर्दै गर्दै गइसकेपछि खास गरी यो 2048 सालमा चाहिँ लाङ्गाली परिवारबाट यसको नाम परिवर्तन गरेर लाङ्गाली भन्ने शब्द मगर ढुटले मात्रै सम्बोधन हुने भयो। त्यस कारणले मगर खाम र मगर काइकेलाई पनि सम्बोधन गर्नलाई चाहिँ यो मगर सङ्घको नामबाट लाङ्गाली परिवार सङ्घको नामलाई परिवर्तन गरेर 2048 सालको चौथो राष्ट्रिय महाधिवेशनले मगर सङ्घ भनेर नामाकरण गरिसकेपछि अब बहुदलीय व्यवस्था आयो। तत्कालीन अवस्थामा मगर सङ्घ मात्र खोलिएको थियो। त्यस कारणले गर्दा मगर सङ्घले सबै कामहरू गर्न सक्ने भएन, अब सबै काम गर्नलाई गाह्रो हुने भयो भनेर नेपाल मगर सङ्घले 2051 सालमा अब विद्यार्थी जगतलाई, जेनजीहरूलाई, युवा विद्यार्थीहरूलाई चाहिँ गोलबन्द गर्दै अब शिक्षामा केन्द्रित गर्न जरुरी छ, हाम्रो एजेन्डालाई लिएर नयाँ पुस्तामा जान जरुरी छ भन्ने उद्देश्यले नेपाल मगर सङ्घले पहिलोपटक नेपाल मगर सङ्घले चाहिँ विद्यार्थी सङ्घ जन्मायो। त्यसै गरेर चाहिँ अब महिला दिदीबहिनीहरूको सवालहरू, महिला चैनीहरूको सवालहरू, महिला आमा फुपू माइजूहरूको सवालहरू चाहिँ फरक छ। त्यस कारणले गर्दाखेरि त्यो फरक सवालहरूलाई चाहिँ संरक्षण प्रवर्धन गर्नको लागि हामीले मगर महिला सङ्घ बनाउनुपर्छ भन्ने तत्कालीन अग्रजहरूको चाहिँ पहल कदमीमा नेपाल मगर सङ्घले महिला सङ्घ स्थापना गर्यो। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरू स्थापना हुने क्रममा 2061 सालमा मगर सांस्कृतिक कर्मीहरू, तत्कालीन चाहिँ नेतृत्वकर्ताहरू, तत्कालीन अग्रजहरू चाहिँ खास गरी चाहिँ खर्क बुढा मगर, खर्क गोरबुजा मगर लगायतका अग्रजहरूले चाहिँ यो संस्था नेपाल मगर सांस्कृतिक सङ्घ खोल्नुभयो र यो सँगसँगै नेपाल मगर सङ्घ र नेपाल मगर सांस्कृतिक सङ्घ अथवा रोस गुमस्ताको नामबाट खोलिएको यो संस्था आजको दिनमा नेपाल मगर सङ्घको एउटा महत्त्वपूर्ण मेरुदण्डको रूपमा, नेपाल मगर सङ्घको अथवा सिङ्गो मगर समुदायको एउटा आधारभूत एउटा चाहिँ पहिचान बोक्ने सङ्गठन रूपमा चाहिँ यो नेपाल मगर सांस्कृतिक सङ्घ आज 22 वर्षमा दौडिँदैछ। स्वाभाविक हिसाबले 22 वर्ष दौरानमा यसको साङ्गठनिक जीवनमा यसले गरेका उपलब्धिहरू के के भए, यसले गर्न खोजेका कामहरू चाहिँ कति प्राप्त भए, कति प्राप्त हुन बाँकी छन्, यो पक्कै पनि तपाईँको साङ्गठनिक प्रतिवेदनमा तपाईँहरूले यसपछि हुने बन्द सत्रमा तपाईँहरूले समीक्षा गर्नुहुनेछ। तर यो चाहिँ मैले अघि नै भने मगरहरूको समग्र विषयमा, राष्ट्रिय एजेन्डाको विषयमा, नीति तथा कार्यक्रमको विषयमा, मगरहरूको विषयमा नेपाल मगर सङ्घले नीति बनाउँछ, नेपाल मगर सङ्घले नेतृत्व चयन गर्छ र विभिन्न कार्यक्रमहरू तय गर्छ र मगरहरूको संस्कृति, मगरको चाहिँ जातीय पहिचान रक्षाको लागि चाहिँ यो नेपाल मगर सांस्कृतिक सङ्घलाई एउटा गाइडलाइन, एउटा रोडम्याप नेपाल मगर सङ्घले संस्थागत रूपमा दिइसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो नेपाल मगर सांस्कृतिक सङ्घले आजको दिनसम्म आइपुग्दाखेरि ती मगर समुदायको चाहिँ पहिचानका आयामहरूलाई चाहिँ, मगर सभ्यताका विभिन्न आयामहरूलाई चाहिँ त्यसलाई रक्षा गर्ने सवालमा कति हामी चुक्यौँ, कति हामीले प्राप्ति गऱ्यौँ, कति प्राप्ति गर्न बाँकी छ भन्ने विषयमा मलाई लाग्छ अबको बन्द सत्रमा तपाईँहरूले मिहिन ढङ्गले समीक्षा गर्नुहुनेछ। त्यस कारणले गर्दाखेरि म यहाँ सबैलाई भन्न चाहन्छु, नेपाल मगर सङ्घको एउटा सबैभन्दा ठुलो एजेन्डा पहिचानको एजेन्डा हो। हामीले मगराज स्वायत्त प्रदेशको कुरा गरिरहेका छौँ, मगराज सभ्यताको कुरा गरिरहेका छौँ। आजको दिनमा हामीले मगराज सभ्यता सहितको हामीले चाहिँ समृद्ध मगर समाज बनाउने हामीले भनेका छौँ, यो सङ्कल्प गरेका छौँ। र मगराज सभ्यता सहितको समृद्ध मगर समाज त्यो लेखनले मात्रै, शब्दले मात्रै अथवा अक्षरले मात्र हुनेवाला छैन। त्यस तर्फबाट हामी सांस्कृतिक कर्मीहरूको माध्यमबाट हाम्रो सभ्यतालाई संरक्षण गर्नलाई, प्रवर्धन गर्नलाई, यसलाई रक्षा गर्नलाई चाहिँ हामी आफ्नो तौर तरिकामा हामी स्वाभाविक हिसाबले मन, मस्तिष्क र वचन र कर्मले तपाईँहरू सबै आफ्नो तौरमा लागिरहेछौँ भन्ने मैले ठानेको छु। मलाई लाग्छ तपाईँहरू सबैले आफूले आफूलाई नधादिकन आफूले आफूलाई साँची राखेर तपाईँले कति काम गर्नुभएको छ या भएको छैन। स्वाभाविक हिसाबले कलाकर्मीहरू अथवा कलाकारहरू स्वाभाविक हिसाबले आफ्नो खुट्टामा आफै उभिनको लागि चाहिँ आत्मनिर्भरता हुनु पर्यो, आय आर्जनसँग जोडिनु पर्यो। संस्कृति चाहिँ देखाइसकेपछि अथवा आफ्नो कला प्रस्तुत गरिसकेपछि आफ्नो पारिश्रमिक लिनुपर्छ भन्ने कुरामा स्वाभाविक हिसाबले मगर सङ्घले, मगर समुदायले मलाई लाग्छ उच्च अथवा चाहिँ उच्च चाहिँ सम्मानको साथमा यो यहाँलाई हार्दिकतापूर्वक हामीले प्रशंसा गर्न हामी जुनसुकै बेला पनि मगर समाजले कलाकारहरूलाई मलाई लाग्छ भोकै बस्न दिँदैन, दिएको छैन। त्यस कारणले गर्दाखेरि यसलाई सँगसँगै कलाकारहरूको जीवनसँग, कलाकारको आय आर्जनसँग, कलाकारको हातमुख जोड्ने सवालसँग अथवा कलाकारको कलाकारितालाई चाहिँ थप प्रस्फुटित गराएर यसलाई चाहिँ एउटा निखारता ल्याउनलाई अथवा कला क्षेत्रलाई थप अब्बल बनाउनको लागि पनि सिङ्गो मगर समुदायले कतै न कतैबाट साथ सहयोग गरेको छ। चाहे सागर आले मगरको नाममा होस्, चाहे हाम्रो अहिले सुमन थापा मगरको नामबाट होस्, अथवा चाहे चाहिँ अहिले हाम्रो शिरीष तारा शिरीष मगरको नाममा होस्, चाहे खबको पूर्ण मगरको नामबाट होस्, थुप्रै थुप्रै नाममा सिङ्गो समाजले लगानी गरेको छ। यही हो मगर समाजले गर्ने, यही हो तपाईँलाई अगाडि बढाउन खोज्ने प्लेटफर्म। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ आज युके, अमेरिका लगायतका विभिन्न देशहरूमा हाम्रो नेपाल मगर सङ्घको त्यहाँ वैदेशिक संस्थाहरूले, शाखाहरूले तपाईँहरूलाई निम्तो गरिरहनु भएको छ। सायद नेपाल मगर सङ्घ भन्ने कल्पना हाम्रो अग्रजहरूले नगरिदिएको भए त्यो असम्भव थियो। आज म थुप्रै देशहरूमा पुगेको छु, तर चाहिँ थुप्रै देशहरूमा पुग्दै गर्दाखेरि चाहिँ थुप्रै गैर मगर कलाकारहरूले आज मलाई व्यक्तिगत रूपमा विभिन्न देशमा तपाईँले चाहिँ सिफारिस गरिदिनु पर्यो भनेर थुप्रै गैर मगर कलाकारले भन्नुहुन्छ। तर आजको दिनमा म गैर मगर कलाकारहरूलाई चाहिँ म सिफारिस गर्नेवाला छैन। तपाईँले जे तपाईँहरूको मेहनत प्रयास, तपाईँहरूको जे प्रतिभा छ त्यसलाई संरक्षण प्रवर्धन गर्ने नेपाल मगर सङ्घको दायित्व हो, नेपाल मगर सांस्कृतिक सङ्घको दायित्व हो। त्यो दायित्वलाई आत्मबोध गरेर मलाई लाग्छ आजको दिनमा हामीले चाहिँ सबै पक्षबाट समीक्षा गर्दै छातीमा हात राखेर अब मेरो बाउको चिनारी, अब मेरो आमाको चिनारी मैले अब चाहिँ रक्षा गर्न जरुरी छ। म आजको दिनमा मगर समाज र समुदायको एउटा सांस्कृतिक दूतको रूपमा मैले अब काम गर्नुपर्छ भनेर प्रत्येक प्रत्येक हाम्रो मगर सांस्कृतिक कर्मीहरूले हामीले सोच्यौँ र त्यही किसिमले अगाडि बढ्यो भने चाहिँ म धेरै त भन्दिनँ, अबको 15 वर्षमा हामी साँच्चै तपाईँको चाहिँ मगरात सभ्यता सहितको हामीले चाहिँ तपाईँ चाहिँ एउटा चाहिँ स्वाभिमानी र चाहिँ स्वावलम्बन र हामीले चाहिँ समृद्ध मगर समाज बनाउन सक्छौँ। त्यसको लागि नेपाल मगर सांस्कृतिक सङ्घ र नेपाल मगर सांस्कृतिक सङ्घमा आबद्ध भएका सबै कलाकार, सांस्कृतिक कर्मी साथीहरू, संस्थाहरू, यहाँहरू त्यसका चाहिँ विज्ञहरू तपाईँहरू चाहिँ यसमा चाहिँ पूर्णतः कटिबद्ध प्रतिबद्ध भएर यहाँहरू चाहिँ लाग्नुहुनेछ भन्ने मैले आशा व्यक्त गर्न चाहन्छु। यति कुरा मात्रै भयो भने नेपाल मगर सङ्घको एउटा सबैभन्दा ठुलो एउटा भारी यो सांस्कृतिक सङ्घले चाहिँ बोकेर अगाडि हिँड्नेछ। त्यो हामीले चाहिँ अपेक्षा गरेका छौँ। त्यो मानेमा पनि म यहाँ सबलाई हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। सांस्कृतिक भन्नाले एउटा सामान्य विषय मात्र होइन, तपाईँ सबैले कान खोलेर सुन्न म फेरि निवेदन गर्न चाहन्छु। संस्कृति भनेको नाच्ने, गाउने, बजाउने मात्रै होइन, यो तपाईँ सबैले बुझ्न जरुरी छ। संस्कृति बृहत्तर विषय हो, संस्कृति एकदमै ठुलो विषय हो। आज दिनमा हाम्रो उत्पत्ति र हाम्रो पहिचान संस्कृति हो, हाम्रो उत्पत्ति र पहिचान संस्कृति हो। त्यसै गरी हाम्रो चाहिँ लाइफ स्टाइल अथवा हाम्रो जीवन पद्धति त्यो संस्कृति हो। त्यसै गरी हाम्रो चाहिँ ड्रेस अथवा हाम्रो वेशभूषा अथवा हाम्रो चाहिँ यो सङ्गीत अथवा चाहिँ हाम्रो चाहिँ नृत्य त्यो एउटा सङ्गीतको सांस्कृतिक एउटा पक्ष हो। त्यसै गरी हाम्रो रिलिजन, हाम्रो धर्म र हाम्रो विश्वास, हाम्रो विश्वास पद्धति र हाम्रो धर्म पनि सांस्कृतिक एउटा पक्ष हो। त्यसै गरी चाहिँ हाम्रो फेस्टिभल, चाडपर्वहरू, हाम्रा पूजाआजाहरू, हामीले गर्ने चाहिँ विभिन्न चाहिँ हाम्रो घरमा गर्ने पूजा पद्धतिहरू चाहिँ अथवा हाम्रो थानहरू लगायतका जति पनि हाम्रो पूजा गर्ने जे जति काम गर्यो त्यो कामलाई चाहिँ आत्मसात गर्ने, समीक्षा गर्ने। अब यो छवटा विषयलाई चाहिँ तपाईँहरूले बोक्न सक्नु भएन भने यो सांस्कृतिक सङ्घको औचित्य पुष्टि हुँदैन, यसको नाम परिवर्तन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा म यहाँ सबैलाई भन्न चाहन्छु, यसको सांस्कृतिक सङ्घ नभएर कलाकार सङ्घ बनाउन जाने हो कि नृत्य मगर नृत्यकर सङ्घ बनाउने हो कि मगर गायन सङ्घ बनाउने हो कि मगर चाहिँ तपाईँ हाम्रो चाहिँ वाद्यवादन सङ्घ बनाउने हो कि हो, त्यो चाहिँ त्यतातिर अब हाम्रो साँघुरै जाँदैछ। त्यस कारण यो कुरालाई मगर सांस्कृतिक सङ्घको अब आउने नेतृत्व पाउने साथीहरूले एकदमै हेक्का राखेर यो छवटा विषयलाई मैले हरेक तपाईँको चाहिँ मेरो शरीरको हात खुट्टा टाउको भनेर चाहिँ मैले मन विभिन्न शरीरको अङ्ग हो भनेर तपाईँहरूले बोकेर हिँड्नुभयो भने मात्रै मलाई लाग्छ सांस्कृतिकको सही अर्थ पूर्ति हुन्छ, होइन भने हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले रस रङ्ग रमाइलो मात्रै जीवन होइन। आज तपाईँहरूले हेर्नुभयो भने एक दिनमा अथवा 24 दिनमा 24 घन्टामा आजको दिनमा विश्वभरिमा 1,55,000देखि 1,70,000 मान्छे मर्ने गर्छ। तपाईँ पनि त्यही 1,55,000भित्र भोलि बिहान नउठ्न सकिन्छ। त्यस कारण आजको दिनमा जति दिन बाँचिन्छ, जति सेकेन्ड बाँचिन्छ, जति समय बाँचिन्छ, त्यति समय मेरो समाज र समुदायको चाहिँ मैले चाहिँ अस्तित्वको रक्षा गर्ने, म मगर समुदायको सांस्कृतिक दूत हुँ भन्ने आत्मबोधका साथमा तपाईँहरूले स्वाभाविक हिसाबले तपाईँको छातीमा हात राखेर काम गर्नुभयो भने तपाईँले सानो मात्र काम गरिदिनुहोस्, एउटाले सानो मात्र काम गर्नुहोस्, तपाईँहरू धेरैजना चाहिँ सानो सानो काम गर्दाखेरि ठुलो काम हुन्छ, परिणाम आउँछ। त्यस कारणले गर्दाखेरि यही हाम्रो मगराज सभ्यताको दर्शन हामी निर्माण गर्न खोजिरहेका छौँ। आज हामीलाई काङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादी लगायत जति पार्टीहरू, विभिन्न पार्टीले आज हामीलाई विभक्त गरिरहेको छ, विभाजन गरिरहेको छ। हो, त्यो विभाजन भएका सबै मगरलाई जोड्ने मादल हो, सबै मगरलाई जोड्ने चाहिँ खैजडी हो, त्यो हाम्रो संस्कृति हो। सबै खालका मगरलाई एउटै फोरममा लिएर सबै पार्टीका मगरहरूलाई चाहिँ एउटै चाहिँ तपाईँ चाहिँ एउटा चाहिँ आँगनमा लिएर नचाउन सक्ने संस्कृतिको चाहिँ क्षमता, भेल्यु र योसँग चाहिँ त्यो महत्त्व छ, यसको त्यो आकर्षण छ। त्यस कारण यसलाई त्यही आकर्षणमा सबै मगरलाई जोड्ने एउटा चाहिँ सेतुको रूपमा यो संस्कृतिलाई हामीले विकास गर्न जरुरी छ। आज दिनमा कतै न कतै हामी धार्मिक हिसाबले कोही हिन्दूमा आबद्ध छ, कोही क्रिस्चियन भइरहेको छ, कोही बुद्धिस्ट भइरहेको छ, कोही प्रकृति पूजा भन्छ, कोही चाहिँ मुस्लिम भइरहेछ, कोही के जैन भइरहेछ, कोही किराँत भइरहेछ। आज दिनमा कतै न कतै कुनै न कुनै धार्मिक रूपमा पनि हाम्रो मगरहरू विभक्त भएका छन्, विभाजन भएका छन्। ती विभाजन भएका सबै मगरहरूलाई चाहिँ अब मादल बजाएर जोड्ने हो, अब हाम्रो खैँजडी बजाएर जोड्ने हो। त्यस कारण यसो भन्दै गर्दाखेरि म तपाईँहरू सबैलाई भन्न चाहन्छु, मगर समुदाय के नाच्न गाउनलाई मात्रै जन्मिएको हो त? यो होइन। तर मगर समुदाय साँच्चै यो हो कि मगर समुदाय धार्मिक र कुनै पार्टीगत समुदाय नभइकन मगर समुदाय सांस्कृतिक समुदाय हो। आज मान्छेले हलो जोत्दा जोत्दै, बारीमा चाहिँ मकै खन्दा खन्दै, बारीमा कोदो रोप्दा रोप्दै कतै मादल बज्यो भने चाहिँ सबै छोडेर चाहिँ त्यसको मनोविज्ञानले मादलतिर तान्ने गर्छ। हामीले आजको दिनमा त्यो मादललाई हामीले गएर त्यहाँ रससँग रमाइलो गरेर हामीले चाहिँ के नचाहिने काम मात्रै हामीले गरिरहेका छौँ त? हामी गरिरहेका छैनौँ। हाम्रो विश्वास, जीवन पद्धति, हाम्रो जीवन पद्धति, हाम्रो चाहिँ विश्वास र हाम्रो धर्म, हाम्रो संस्कार र हाम्रो संस्कृति र हाम्रो पहिचान रक्षा गरिरहेका छौँ। त्यस कारणले गर्दा हामीले सँगसँगै हाम्रो चाहिँ रमाइलो मादल बजाउने, खैँजडी बजाएर सबै मगरलाई एट्र्याक्सन गर्ने, आकर्षण गर्ने, सबैलाई गोलबन्द गर्ने, जोड्ने अथवा हामीले पूर्वतिर हुर्रा जहिले पनि धेरैभन्दा धेरै मगरहरूलाई एकदमै जोडेर चाहिँ नचाउने चाहिँ तपाईँको हुर्रा छ। त्यस कारण थुप्रै संस्कृतिहरू चाहिँ मगरभित्र यस्ता चाहिँ जीवन पद्धतिसँग जोडिएका संस्कृतिहरू चाहिँ हाम्रो चाहिँ हामीभित्र भएको हुनाले अब यी सबै खालले विभिन्न यो अथवा त्यो बहानामा व्यक्तिगत स्वार्थ, आग्रह, पूर्वाग्रहमा विभक्त भएका मगरहरूलाई व्यक्तिगत आग्रह र पूर्वाग्रहमा र चाहिँ विभिन्न चाहिँ तपाईँ चाहिँ स्वार्थमा विभक्त भएका मगरहरूलाई चाहिँ कुनै न कुनै कोणबाट जोड्नको लागि चाहिँ यो संस्कृति हो। त्यस कारणले गर्दाखेरि सांस्कृतिक पक्ष, मगर समुदायको सांस्कृतिक पक्ष सामान्य विषय होइन है भन्ने कुरा चाहिँ हामी सबैले बुझ्न जरुरी छ। म त्यो यहाँलाई भन्न चाहन्छु। अब म चाहिँ यो गरेको गर्ने।
भन्न चाहन्छु म चाहिँ, तर राखिएको छ। अब यो फोटो दीपसागर पछाडि अर्को फोटो जोड्न चाहने साथीहरू थुप्रै हुनुहुन्छ। इच्छा शक्ति तपाईँहरूको छ, त्यसलाई म मान्छु, तपाईँलाई हार्दिकतापूर्वक म सम्मान पनि गर्छु। दीपसागर पछाडि तपाईँहरू मध्ये एकजनाले मात्रै लेखाउन सक्नुहुन्छ, त्यो पनि तपाईँहरू सबैले बुझ्नुभएको छ। तर त्यसो हुँदै गर्दा तपाईँसँग योजना के छ? तपाईँसँग योजना छैन भने दीपसागरको पछाडि तपाईँको फोटो टाक्न कृपया नलागिदिनुहोस्। नेपाल मगर संस्कृति सङ्घलाई चाहिँ धोका हो यो, मगर समाजको अस्तित्वलाई चाहिँ धोका हो यो, मगर संस्कृतिमाथिको अपमान हो यो। त्यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, तपाईँसँग चाहिँ 3 वर्ष कार्यकालमा गर्ने 1 2 3 4 5 6 7 8 योजना के हो? मैले अघि भन्छु यो 6वटा पक्षलाई origin and identity, lifestyle and dress, music and dance, त्यसै गरी रिलिजन एन्ड बिलिफ सिस्टम, त्यसै गरी चाहिँ फेस्टिभल एन्ड भ्यालुज, यो 6वटा विषयलाई चाहिँ तपाईँले चाहिँ कार्यान्वयन गर्ने तपाईँसँग ठोस प्लान के हो? त्यो तपाईँसँग प्लान हुनु जरुरी छ। तपाईँले त्यो प्लान दिन सक्नु भएन भने दीपसागर पछाडि अर्को जोडिने फोटोलाई तपाईँले न्याय गर्न सक्नुहुन्न। त्यो कुरा तपाईँ सबैले आत्मसात गर्न म यहाँहरूलाई भन्न चाहन्छु। त्यो सँगसँगै तपाईँहरूले चाहिँ योजना मात्र भएर हुँदैन, त्यसलाई कार्यान्वयन गर्न तपाईँसँग चाहिँ इच्छा शक्ति अथवा तपाईँसँग सिप, कला, क्षमता तपाईँसँग छ कि छैन, त्यो कुरा तपाईँ सबैले आत्मसात गर्नुहोस्। दोस्रो कुरा, तेस्रो कुरा, तपाईँसँग चाहिँ प्यासन, धैर्यता तपाईँसँग कति छ? तपाईँले कति कुरा चाहिँ अध्यक्ष बन्ने मान्छेले थोरै ताली त्योभन्दा तपाईँको 100 गुणा बढी गाली खान पर्ने हुन्छ। गाली खाने डाइजेस्ट पावर तपाईँसँग कति छ? भोलि तपाईँहरू चाहिँ टाउको लुकाएर तपाईँ चाहिँ भाग्ने छुट छैन अबको दिनमा। तपाईँ जुनसुकै दुनियाँमा तपाईँ लुके पनि तपाईँहरूलाई चाहिँ खोजी खोजी समाजले तपाईँहरूलाई चाहिँ खोज्छ। त्यस कारणले गर्दाखेरि तपाईँसँग धैर्यता, तपाईँसँग प्यासन तपाईँसँग कति छ? त्यो तपाईँसँग प्यासन छैन तपाईँसँग भने तपाईँहरू चाहिँ त्यो दीपसागर पछाडिको चाहिँ फोटो तपाईँले राख्न सक्नुहुन्न। त्यस कारणले गर्दा तपाईँहरूलाई सबभन्दा बढी गाली, आलोचना, यो गरेन, यो फटा हो, यो चोर हो, यो डाका हो भनेर चाहिँ समाजले गाली गर्छ। सामने सञ्जाल हेर्नुभयो भने थुप्रै कुराहरू चाहिँ त सुन्न नसक्ने, हेर्न पढ्न नसक्ने खालका यति तिखो बाण गाली आउँछ। त्यो गाली सहन तपाईँ तयार हुनु पर्यो र गाली सहन तपाईँ तयार हुनु भने स्वाभाविक हिसाबले तपाईँको पछाडि यति मात्रै सहन सक्नुभयो भने तपाईँले ताली पाउनुहुन्छ। नेपाल मगर सांस्कृतिक सङ्घको इतिहासमा दीपसागर थापा मगर पछाडि बन्ने जसको फोटो टाँसिनेछ ऊ ऐतिहासिक व्यक्तित्व बन्छ, बनाउन सकिन्छ। मलाई लाग्छ यति कुरा तपाईँहरूले आत्मसात गर्नुभयो भने म यहाँ सबैलाई मलाई लाग्छ यो सांस्कृतिक सङ्घले अझै एउटा उचाइमा, एउटा गतिमा, एउटा लगावमा यसले चाहिँ काम गर्नेछ। अब म निर्वाचन समितिमा रहने साथीहरूलाई म के कुरा भन्न चाहन्छु, मैले यो कुरा जति कुरा भनिरहेको छु मेरो व्यक्तिगत कुरा गरिरहेको छैन। नेपाल मगर सङ्घ केन्द्रीय समितिको अध्यक्षको हैसियतले मैले यहाँलाई के कुरा गरिरहेको छु। निर्वाचन समिति बनेको छ। निर्वाचन समितिले पहिलो कुरा विधानमा जे व्यवस्था छ सो अनुसार काम गर्ने हो, त्यहाँभन्दा दायाँ बायाँ गर्ने छुट छैन। त्यसै गरी अर्को कुरा, नेतृत्व चयनको सवालमा तपाईँहरूले सर्वसम्मत रूपमा सहमतिका आधारमा नेतृत्व चयन गर्नुहोला। तपाईँको आफ्नो व्यक्तिगत स्वार्थ, तपाईँको आफ्नो चाहिँ कुनै आग्रह पूर्वाग्रह कसैप्रति नराखिकन स्वतन्त्र र निष्पक्ष ढङ्गले तपाईँहरूले काम गर्नुहोला। यदि तपाईँहरूले काम गरिसकेपछि यसो गर्दै गर्दाखेरि पनि यदि कुनै कारणवश निश्चित समयसम्म सहमति हुन सकेन भने निर्वाचनको विकल्प हामीसँग छैन। त्यस कारणले निर्वाचन अन्तिम विकल्प हो, तर गर्नुपर्ने बाध्यता भयो भने गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि निर्वाचन यो अथवा त्यो बहानामा अथवा कसैको आग्रह पूर्वाग्रहमा निर्वाचन गर्ने परिस्थितिमा पुग्यो भने निर्वाचन स्थगित गर्ने छुट तपाईँहरूलाई छैन। दोस्रो कुरा, तेस्रो कुरा, कुनै कारणवश हामी यहाँ मगर सङ्घको म लगायत हामी यहाँ थुप्रै छौँ, हामी यहाँ कोही पनि बस्दैनौँ बन्द सत्रमा। निर्वाचन समिति मात्र तपाईँहरूसँग रहन्छ अथवा यहाँ अरू भातृ संस्थाको मान्छे पनि कोही रहनुहुन्न। निश्चित आयोजक, प्रतिनिधि र निर्वाचन मण्डल बाहेक यो हलभित्र कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यस्तो परिस्थितिमा तपाईँलाई सङ्गठन अगाडि बढाउने क्रममा केही कतै अप्ठ्यारो पर्यो, सङ्गठन तपाईँ भोलि चाहिँ कोल्याप्स हुने जस्तो परिस्थिति भयो, मगर विद्यार्थी सङ्घको चाहिँ स्थिति जस्तो आउने अवस्था भयो भने स्वाभाविक हिसाबले नेपाल मगर अन्तिम चाहिँ हस्तक्षेप गर्छ, त्यो बाध्यता हो, रहर होइन त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि अहिले हामी कुनै हस्तक्षेप गर्न चाहँदैनौँ। तपाईँले स्वतन्त्र रूपले निष्पक्ष हिसाबले तपाईँहरू प्रतिनिधिहरू स्वतन्त्र हुनुहुन्छ। तपाईँहरूले आफ्नो नेतृत्वलाई चाहिँ सही मुताबिक चयन गर्नुहोस् र निर्वाचन मण्डलले निष्पक्ष ढङ्गले आफ्नो कामलाई अगाडि बढाउनुहोस्। म एउटा यो भन्न चाहन्छु, यति कुरा हामी जोडेर गयौँ भने मलाई लाग्छ नेपाल मगर सांस्कृतिक सङ्घले एउटा ऐतिहासिक नेतृत्व पाउँछ। सबैको बिचमा एउटा प्रतिस्पर्धा गरेर प्रतिस्पर्धामा पनि श्रेष्ठतम व्यक्तिले चाहिँ नेतृत्वमा आउन पाउँछ। त्यस कारणले यति कुरा यहाँ सबैलाई आग्रह र अनुरोध गर्दै फेरि भन्न चाहन्छु, नेतृत्वमा इच्छा गर्ने कुरामा रहरले मात्रै बर धाइन्न भन्ने कुरा तपाईँहरू सबैले बुझ्नुभएको छ। त्यस कारण चाहिँ अब सिङ्गो नेपाल मगर सङ्घले नीति कार्यक्रम माथिबाट फालेको फालै गर्छ। म त अब अलिअलि म बिदा हुन लागेको मान्छे छु, तर अब चाहिँ हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिको नि 13औं राष्ट्रिय महाधिवेशन हुँदैछ। कतिपय नेपाल मगर सङ्घ केन्द्रीय समितिमा केही साथीहरू चाहिँ केन्द्रीय समितिमा आउनुहुनेछ, नेपाल मगर सङ्घ केन्द्रीय समितिमा आउनुहुनेछ। कविराज थापा मगर जस्तै अब दीपसागर थापा मगर लगायतका साथीहरू मगर सङ्घ केन्द्रीय समितिमा आउनुहुनेछ। नेपाल मगर सङ्घ तपाईँहरूलाई वेट गरेर बसिरहेको छ। तपाईँको क्षमतालाई नेपाल मगर सङ्घकै फोरममा हामी प्रयोग गर्न चाहन्छौँ र त्यो सङ्गठनले थुप्रै कामहरू चाहिँ दिइरहेको हुन्छ। त्यो कामलाई कार्यान्वयन गर्ने पाटोमा तपाईँहरू चाहिँ हामी सबै एक आपसमा चाहिँ नम्र मासुको रूपमा नेपाल मगर सङ्घ र नेपाल मगर सांस्कृतिक सङ्घ चाहिँ हामीले एक आपसमा परिपूरक भएर हामी अगाडि बढ्नेछौँ। र अहिले पनि कुरा आएको छ, हामीले एउटा काठमाडौँमा लखन सांस्कृतिक सङ्ग्रहालय हामीले निर्माण गर्दैछौँ। त्यसको लागि चाहिँ सांस्कृतिक सङ्घको सबैभन्दा अब आउने सांस्कृतिक सङ्घको टिमको सबभन्दा ठुलो कमिटमेन्ट त्यो सङ्ग्रहालय निर्माण गर्नलाई हुनेछ। त्यसको एउटा कार्यक्रमको रूपमा हामीले चाहिँ फागुनको 2 गते अबको आउने लखन दिवसको दिन चाहिँ हामीले वृहत सांस्कृतिक कार्यक्रम गर्नेछौँ। मलाई लाग्छ सांस्कृतिक सङ्घको अब आउने नेतृत्वको दुईटा कार्यभार तुरुन्तै आइपुगेको छ। एउटा हाम्रो मगर समुदायको राष्ट्रिय सांस्कृतिक पर्व माघे सङ्क्रान्ति टुडी खेलमा त्यसलाई आयोजना गर्ने, त्यसलाई व्यवस्थापन गर्ने अब आउने केन्द्रीय कमिटीले गर्नेछ। त्यसकारण त्यो सँगसँगै नेपाल मगर सङ्घ केन्द्रीय समितिले आयोजना गरेको लखन वृहत सांस्कृतिक कार्यक्रमलाई चाहिँ यो सांस्कृतिक सङ्घले आयोजना गर्छ। तुरन्तैको तुरन्तै अहिले तपाईँको टिममा जो जो आउनुहुन्छ तपाईँको ऊर्जा, उमङ्ग, जोस, जाँगरसँग हामी चाहिँ साझेदारी गर्न चाहन्छौँ। त्यस कारणले गर्दा यहाँ चाहिँ कोही पनि शत्रु नभइकन जो जो प्रदेश यो जो जो सांस्कृतिक समितिमा आउन चाहनुहुन्छ यहाँ चाहिँ क्रियाशील हुनुहोस्। अनि जो जो मगर सङ्घ केन्द्रीय समितिमा आउन चाहनुहुन्छ महाधिवेशन प्रतिनिधि बनेर आउनुहोस्। तपाईँहरूलाई केन्द्रीय समितिले उपयुक्त तपाईँको योग्यता क्षमताको आधारमा तपाईँलाई मगर सङ्घ केन्द्रीय समितिले जिम्मेवारी दिनेछ। त्यसकारण यहाँ तपाईँको कोही मगर रातो मुख लिएर, कोही मगर चाहिँ हँसिलो मुख लिएर भोलि बिहान यहाँबाट निस्किँदै गर्दाखेरि त्यो वातावरण नबनोस्। त्यसको लागि चाहिँ मैले भने तपाईँहरूलाई कतै काम गर्ने कुनै चाहिँ भूमिकाहरू चाहिन्छ भने नेपाल मगर सङ्घले तपाईँहरूलाई उपयुक्त रूपमा भूमिका दिने कुरा म यहाँ सबैलाई बिचमा राख्दै आफू आफू बिचमा प्रतिस्पर्धा गरौँ, तर शत्रुतापूर्ण होइन, मित्रतापूर्ण चाहिँ प्रतिस्पर्धा गरेर तपाईँहरू अगाडि आउन यहाँ सबैलाई आग्रह अनुरोध गर्न चाहन्छु। सांस्कृतिक कर्मी साथीहरू, तपाईँहरूले मैले फेरि भने हाम्रो पुर्खाले छोडेर आएको चाहिँ सभ्यताहरूलाई, मगर संस्कृति र मगर पहिचानहरूलाई रक्षा गर्न तपाईँहरू चाहिँ साँच्चै समाज र समुदायको एउटा चाहिँ स्वच्छ र निर्भीक एउटा दूत भएर, सांस्कृतिक दूत भएर तपाईँहरू सबैले आफ्नो तौर तरिकामा काम गरिदिनुहोस्। यही आशा अपेक्षाको साथमा यो कार्यक्रम पूर्ण रूपमा सफल हुनेछ र आगामी आउने नेतृत्वमा आउने साथीहरूलाई अग्रिम रूपमा हार्दिक बधाई शुभकामना भन्न चाहन्छु र अहिले बिदा हुँदै गरेको टिमलाई पनि धेरै धेरै धन्यवाद, आभार सहित यो अवसरमा मलाई बोल्ने अवसर दिनुभयो, यहाँले सुनिदिनुभयो, यहाँ सबैलाई धन्यवाद, आभार सहित मेरो भनाइलाई यही गर्न चाहन्छु। जय मगर सङ्घ, जय मगराज, जय नेपाल, धन्यवाद।
विशेष गरी संस्कृति के हो, सांस्कृतिक सङ्घ के हो, त्यसै गरी सांस्कृतिक सङ्घले के के गर्नुपर्छ भन्दै छवटा विषयवस्तुसहित हाम्रो अध्यक्षज्यूले अत्यन्तै गहकिला शब्दहरू लिएर राखेर जानुभएको छ। अहिले जमाना एआईको छ, प्रविधिको छ, 15 सेकेन्ड पनि हामी।